अर्को वर्ष हुने फिफा विश्वकप फुटबलका लागि साउथ अमेरिकामा जारी छनौट खेल अन्तर्गत 15औं चरणमा शुक्रबार बिहान तीन महत्त्वपूर्ण खेल हुँदैछन्। उरुग्वेले बिहान 4 बजेर 45 मिनेटमा अबे मैदानमा पाराग्वेको सामना गर्दैछ। सोही समयमा ब्राजिलले भने अबे मैदानमा इक्वेडरको सामना गर्नेछ। ब्राजिलले नयाँ प्रशिक्षक कार्लो एन्सेलोटीको नेतृत्वमा पहिलो खेल विश्वकप छनौटमा इक्वेडर विरुद्ध खेल्न लागेको हो। यसै खेल मार्फत इटालियन प्रशिक्षकले ब्राजिलियन टिममा डेब्यू गर्दैछन्। आफ्नो पहिलो खेलमा एन्सेलोटीले उत्कृष्ट नतिजा निकाल्दै सम्झना योग्य सुरुवात गर्न चाहन्छन्। ब्राजिलले यस महिनाका खेलमा केही पुराना खेलाडीलाई टोलीमा बोलाएको छ। 3-4 वर्षदेखि टोलीमा नरहेका मिडफिल्डर कासेमेरोले यो खेलबाट कमब्याक गर्दैछन्। रियल मड्रिडमा लामो समय सँगै काम गरेका कासेमेरो र प्रशिक्षक एन्सेलोटी बीच ब्राजिलको टिम राम्रो सम्बन्ध स्थापित हुने अपेक्षा गरिएको छ। एन्सेलोटीले टिमको कप्तानी नै कासेमेरोलाई दिने सम्भावना छ। यस विश्वकप छनौटमा लगातार सङ्घर्ष गरिरहेको ब्राजिलका लागि इक्वेडर विरुद्ध हुने यो खेल धेरै अर्थमा महत्त्वपूर्ण हुनेछ। भोलि नै हुने अर्को खेलमा चिल्ली र अर्जेन्टिनाको आकर्षक खेल हुनेछ। विश्वकपमा छनौट नै नहुने जोखिममा रहेको चिलीले आफ्नो घरेलु मैदानमा अर्जेन्टिनाको सामना गर्दा अर्जेन्टिनामाथि दबाव रहनेछ। लियोनल मेसीले पछिल्लो महिनाका खेल छुटाएपछि यसपटक उनी टिममा फर्किएका छन्। मेसीको कप्तानीमा अर्जेन्टिनाले चिली विरुद्ध उत्कृष्ट नतिजा निकाल्न प्रयास गर्नेछ। अर्जेन्टिना यसअघि नै विश्वकपमा छनौट भइसकेको हुँदा हारले पनि कुनै फरक पर्दैन। तर अर्जेन्टिनालाई हराउन सके चिलीले भने विश्वकप छनौटको ढोका जबरजस्त खोल्नेछ। अर्जेन्टिना र चिल्लीको खेल बिहान 6 बजेर 45 मिनेटमा सुरु हुनेछ।